मन्तव्यका लागि नेपाल प्रेस युनियन साँखु शाखाका सल्लाहकार, परामर्श साप्ताहिकका सम्पादक यचु जोशीज्यूलाई अनुरोध गर्दछु।
सभापतिको इच्छा बमोजिम मैले सम्बोधन गरिनँ, माफ गर्नुहोस् है। यस साँखु शाखाका अध्यक्ष रामकृष्ण सिंहज्यूले भन्नुभयो, अहिले यो डिजिटल मिडियामा जुन प्रकारको अवाञ्छित गतिविधिहरू व्यापक रूपमा भइरहेको छ, यसलाई हामी मूलधारका पत्रकारहरूले चिर्न सकेका छैनौँ। यसलाई चिर्नको लागि पनि यो पत्रकारिता ट्रेनिङ आवश्यक छ। उदाहरणको लागि अब तपाईँहरूलाई औँठ लाग्ला, काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालय चाहिँ सशुल्क, पेट्रोल पम्प, इन्टरप्राइजेज, होटलहरूको शौचालय चाहिँ निःशुल्क निर्णय गर्दा पनि वाइ वाइ पायो है। त्यसै गरी सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्ने निकाय भनेको स्थानीय तह हो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक सम्पत्ति फर्काउँदा पनि वाह वाह पायो, तर मूलधारका पत्रिकाले यसलाई विरोध गरेको हामीले देखेनौँ। त्यसैले हामी सही कुरा सम्प्रेषण गर्नका लागि यो प्रशिक्षण जुन अहिले एआई र के डिजिटल लगायत विभिन्न ट्रेनिङ दिन लागेको छ, त्यसको लागि सक्षम हुने गरी ट्रेनिङ दिनुहुनको लागि म प्रशिक्षक साथीहरूलाई अनुरोध प्रशिक्षक साथीहरूलाई अनुरोध गर्दछु र यो प्रशिक्षणबाट प्राप्त सिपलाई जनहितको लागि, राष्ट्रहितको लागि प्रयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मन्तव्य ज्ञापनका लागि साँखु शाखाका प्रेस युनियन साँखु शाखाका सल्लाहकार एवं परामर्श साप्ताहिकका सम्पादक यचु जोशीज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।